आफ्नो देशमा केही गरेर खान्छु भनेर गर्न सकिँदो रहेनछ। जति नै कोसिस गरे पनि सकिएन। आखिरमा लास्ट स्टेज भनेकै परदेशीको यात्रा। परदेशीको यात्रा यसरी सुरु हुन्छ। यदि कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ, कथा व्यथा उस्तै हुन सक्छ। परदेशीको कथा व्यथा सबैको उस्तै हो। तसर्थ आँसु नझारिदिनु होला। जिन्दगी हो, कहिले कहाँ कहिले कहाँ। नेपाली भएपछि परदेशकै यात्रा गर्नुपर्ने, यस्तै छ जिन्दगीको यात्रा। जिन्दगीमा सधैँभरि ठुलो भइसकेपछि आफ्नो घर परिवार अनि आफ्नो करियरको लागि भने पनि पैसा इम्पोर्टेन्ट हुँदैछ। अनि पैसाकै लागि भने पनि आफ्नो जन्मथलो अनि देश छोड्नु पर्ने। आफ्नो जन्मथलो अनि देशमा केही सिप नआएपछि हिँड्नुपर्ने बाध्यता, परदेशिनु बाध्यता सबैको बाध्यता थियो।
हेलो गाइजहरू, म चाहिँ अहिले इमिग्रेसनभित्र छिरिसकेको छु होइन।
परदेशीको यात्रा त कस्तो हुन्छ भनेर त्यो सबै परदेश जानेहरूलाई थाहा नै छँदैछ।
त्यही हो, नेपालको हालत ठिक छैन, त्यसैले अब जानै पर्छ। यस ल साथीहरू,
र
ल साथीहरू, हामी अब बाटो ततायौँ होइन।
परदेशमा यात्राको र परदेशमा अन्जान नयाँ र अन्धधन्धको यात्रा धेरै दयनीय हुन्छ।
अब नेपालमा त्यस्तै हो, अब खानेपिना के छ र बिजोग। ए।
कसैको साथ सपोर्ट हुँदैन अनि आफू एक्लो एक्लो जिन्दगी जिउनु पर्ने हुन्छ। घर फ्यामिलीमा जस्तो करकाप अनि गरेर खाना खुवाउने मान्छे हुँदैन। तसर्थ कहिले भोकै कहिले निन्द्रा अनिन्द्रा, हिँड्दा हिँड्दै कहाँ गएर के हुन्छ, ठक्कर हुन्छ, थाहै हुँदैन। आफ्नो ज्यान जोगिन्छ या जोगिँदैन त्यही पनि थाहा हुँदैन। सबैले परदेशको यात्रा त कठिन हुन्छ भन्छ, साँच्ची नै कठिन हुन्छ। गएर आउनेहरूलाई त थाहा भइसकेको छ र जानेहरूलाई, भर्खर भर्खर जानेहरूलाई थाहा छैन।
कता? ल हामी चाहिँ अब माथि नै आइपुग्यौँ।
जिन्दगी भनेको
हाम्रो डन छ यहाँ।
दुई ढुङ्गा बिचको तरुल जस्तै यता उता।
हिरो। हिरो डन। अब के हुन्छ, कहाँ हो पैसा साथी चाहिँ? भित्र अब यहाँ छिरो।
आफ्नो देशमा हुन्जेलसम्म हो, आफू सिनियर जस्तो, आफू पुक्का भए जस्तो हो।
छिर्दिने अब। चेकिङ गराउने बेल्ट दिने। अलि बनाउनु भयो।
अरूको देशमा गएपछि त के थाहा कुन बेला ठेस लाग्छ, थाहै हुँदैन। तसर्थ साथीहरू, जिन्दगी भनेको दुई दिनको जिन्दगी हो।
हामी चाहिँ जुत्ता सुत्ता खोलेर अहिले चेकिङको लागि आइपुगेको छौँ होइन साथीहरू।
कसैको ऋणै ऋणले डुबेर आएको छ, कसैको केही बाध्यता व्यवस्थाका कारण परदेश हुनु परेको छ।
हाम्रो टन्नै उमा छ है। यहाँ इमिग्रेसन भाइ।
कहीँ आफ्नो देशमा रोजगार अनि स्यालेरी कम भएको कारणले नै परदेश हुनु परेको छ। आखिर एउटा न एउटाको कारणले, एउटा न एउटा कारणले चाहिँ परदेश हुनै परेको छ। त्यो प्रायः जसोको त्यस्तै हुन्छ साथी। आँखाभरि आँसु आएर पनि आँखामा धुलो पसेछ साथी भन्दै बाध्यताले साथीहरूलाई भन्नुपर्ने बाध्यता हुन्छ।
Ladies and gentlemen, may I have your kind attention, please? This is the gate changing announcement.
so
This is the gate changing announcement for Air India flight AR248 to Calcutta.
कहिले यस्तै हो, सानैदेखि आँखामा आँसु आइरहने भन्दै हिँड्नुपर्ने बाध्यता, यो सबै परदेशीको दुःखद यात्रा।
हामी चाहिँ अहिले यति लेखा।
परदेश जानुको पीडा आफ्नै देशमा रहेका नालायक सरकार अनि भ्रष्टाचारले गर्दाखेरि सबै परदेश हुनु परेको छ। भएका सबै कल कारखाना अनि सम्पूर्ण रोजगारहरू बेचेर खाइसके, आफ्नै देश बेच्न लागिसके, आफ्नै आमा बेच्न लागिसके। तसर्थ त लाखौँ मानिसहरू, लाखौँ नेपालीहरू परदेशिन बाध्य भएका छन्। परदेशिन बाध्य भएका छन्, आफ्नो देश छोड्न बाध्य भएका छन्, आफ्नो गाउँ छोड्न बाध्य भएका छन्, आफ्नो आमा बुवा घर परिवार छोड्न बाध्य भएका छन्। साथी, आँखाबाट आँसु मात्रै धेरै
हामी चाहिँ अब प्लेनभित्र छिर्न लाग्दैछौँ साथीहरू।
दुःख पनि पाइन्छ परदेशमा। दुःख नभए पैसा आउँदैन नि साथी परदेशमा त। काठमाडौँ छुट्टो हेर्दा हेर्दै साथी धेरै टाढा पुगिहालेँ म।
हामी चाहिँ अहिले छिर्दैछौँ।
याद आयो आफ्नै गाउँको ठाउँको साथी सङ्गी मायालुको, धेरै टाढा पुगिहालेँ म।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म।
क्रू के आदेश के बिना लाइफ जैकेट, आपातकालीन हथियार और अन्य सुरक्षा उपकरणों का उपयोग लक्ष्य स्थान के बाद कोई भी उल्लंघन करने पर दंड और नियामक कार्रवाई।
याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
जन्मेपछि केही गरेर देखाउनुपर्छ भनेर अगाडि बढेको मान्छे म। अगाडि बढ्दा बढ्दै, अगाडि बढ्दा बढ्दै पछाडि फर्किन त भुलेछु साथी म त। अगाडि बढ्दा बढ्दै, अगाडि बढ्दा बढ्दै धेरै टाढा पो पुगेछु म त साथी। के यार, यस्तै छ जिन्दगी। जिन्दगी हो, कहिले कहाँ कहिले कहाँ, दुई दिनै घाम छाया भने जस्तै साथी। अब के गर्नु त, पराईको मुलुकमा आइएछ। अब धेरै कति दिन बसिन्छ, कति दिन बाँचेला, अर्थात् कति कुन बेला के होला केही थाहा छैन साथी। ड्युटी हो, ड्युटी गयो। विदेशी मुलुकमा भनेको काम हो साथी, दया माया भनेर फिटिक्कै हुँदैन। काम हो, काम गरे पैसा पायो, खाना पायो। काम नगरे पैसा नि पाएन, खाना नि पाएन। कति दिन त भोकै बस्नुपर्छ साथी, कति दिन त भोकै बस्नुपर्छ। कति दिन भोकै बस्नुपर्छ भने कति दिन रुँदै हिँड्नुपर्छ। के गर्नु, परदेशीको जिन्दगी हो। आफ्नो मुलुकमा केही गर्न सकिएन साथी, के गर्नु र, जिन्दगी यस्तै छ। पराईकै मुलुकमा बिताउन लेखेको रहेछ। जवानी जति जम्मै विदेशमै रित्तिन लेखेको रहेछ साथी। के गर्नु र, जीवनको अन्तिम पल्ट पनि, जीवनको अन्तिम पल्ट, अन्तिम क्षण पनि मेरै आफ्नै देशलाई सम्झिन मन लाग्छ।
हाई हाई।
देश त धेरै सुन्दर, शान्त, विशाल छ नि साथी। देश त, मेरो देश त धेरै सुन्दर, शान्त, विशाल अनि सबै एक जातका फुलबारी भएको राम्रो रमणीय ठाउँ छ। तर के भन्नु साथी, जिन्दगी देखेर पनि धिक्कार लाग्छ साथी, जिन्दगी देखेर पनि धिक्कार लाग्छ। के गर्नु, यो संसारमा पैसाभन्दा ठुलो केही रहेनछ। पैसाकै लागि त हो नि विदेशिनु परेको। नेपालीहरू सबै विदेशिनु परेको छ। नेपालमा केही छैन साथी। नेपालमा कुनै केही काम गरेर खाने कुनै वातावरणै छैन। अहिले महँगाई उस्तै छ, महँगाईले आकाश चुमेको छ, तर कामदारको काम स्यालेरी भने केही छैन साथी। हो, म पनि त्यही एउटा पीडक हुँ साथी। मेरा सम्पूर्ण साथीभाइ तथा इष्टमित्र अनि मेरा सङ्गीनहरूलाई म के भन्न चाहन्छु भने मेरो पनि पीडा उस्तै हो। त्यसै विदेश हिँडेको होइन, त्यसै परदेशिएको होइन, रहरले परदेशिएको होइन नि, रहरले परदेशिएको होइन नि साथीहरू, मेरा साथीभाइ सङ्गीहरू। बाध्यता हो नि त। मैले नेपालमा गरेको काम विदेशमा गरेँ भने 80-90 हजार 1 लाख कट्छ होला साथी, तर नेपालमा 25-30 हजार 20 हजार भन्दा कहिल्यै माथि हुँदैन साथी। एउटा दुईटा रुम लिएर बस्यो भने पनि तपाईँको जान्छ नि साथी।
15,000 जति त कोठा भाडै जान्छ, 12,000 जति त कोठा भाडै जान्छ मिनिमम पनि दुईटाको। अनि नेपालमा धेरै महँगाईले शिखर चुमेको छ, तर स्यालेरीको वातावरण छैन। त्यसै सबै विदेश हिँड्नु परेको छ, परदेश हिँड्नु परेको छ। र आफ्नो कामहरू छोडेर अनि आफ्नो प्यासन अनि आफूले पढेका ती पढाइहरू सबै माया मारेर परदेशीको मुलुकमा खाडीमा सबै जानु परेको छ साथी। आँसु झर्छ नि, आँसु झर्छ यो आफ्नो देशको स्थिति देखेर। जिन्दगी देखेर पनि धिक्कार लाग्छ, किनकि अभिभावक ठिक भएन भने आफ्नो चेला पनि ठिक हुँदैन। विद्यार्थी ठिक हुनको लागि शिक्षक ठिक हुनपर्छ साथी। त्यसैले आफ्नो नेपालका ठुला भनाउँदाहरू, नेताहरू, मन्त्रीहरू, ठुला बडाहरू ठिक नभएको कारणले हामी नेपाली जनताहरू परदेशिन बाध्य भएका छौँ, आफ्नो फ्यामिलीबाट टाढा हुन बाध्य भएका छौँ र अरूको मुलुकमा भनाइ, विभिन्न भनाइहरू सहेर अरूको खुट्टा ढोगेर भने पनि बस्नुपर्छ, बस्नु परेको छ, बाध्यता हो त्यो। तसर्थ साथीहरूलाई म के भन्न चाहन्छु भने सबै साथीहरू नेताको पछि नलाग्नुहोस्, किनकि जिन्दगी भनेको मेरो आफ्नो मात्र होइन, मेरो सम्पूर्ण परिवारको हो भनेर अगाडि बढ्नुपर्छ। र हामीले त्यस्ता भ्रष्टाचारी तथा यस्ता काम नलाग्ने यो पतिङ्गरहरूलाई फाल्नुपर्छ भन्दै म सानो गुनासो अनि म परदेशीको यो भिडियो तपाईँहरूको समक्ष पेस गरेँ। यस्तै हो साथी परदेशीको जिन्दगी। सधैँ कहाँ सजिलो हुन्छ र जिन्दगी जिउनको लागि। हामी दुईवटा एयरपोर्ट चेन्ज गरेर अरूको पराईको मुलुकमा आइपुगेका छौँ। कतिपय साथीहरूलाई टोयलेटमा समस्या छ हुन्छ भनेर भन्ने सुन्नमा पनि आयो। तसर्थ टोयलेटको लागि पनि सानो भिडियो बनाइदिउँ भनेर मैले टोयलेटमा पनि सानो भिडियो खिचेँ। यो टोयलेटमा चाहिँ फ्लस हुन्छ एउटा, अनि यो फ्लस गरिसकेपछि पानी तल झर्छ। कतिपय साथीहरूले टोयलेटमै थुनेर बस्नु परेको हुन्छ नजानेको कारणले। तसर्थ लक भने चाहिँ स्लाइडवाला हुन्छ, यसरी तल यता र उता सार्ने हुन्छ र अनि यहाँ घुमाएपछि बाहिर निस्किन मिल्छ। यसरी चाहिँ मैले तपाईँहरूको माझमा अलिकति सानो इन्फर्मेसन भिडियो पनि राखेँ। यस्तै हो, सुख दुःखको साथी भनेकै यही भिडियो भइरहेको छ। अनि यस्तै त हो नि परदेशीको जिन्दगी भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई नमन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।